शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। अब विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम शेष नाथ अधिकारी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, देश बाढी र पहिरोको कारणले पीडित छ, चाहे त्यो पहाडमा होस् चाहे त्यो तराई मधेसमा होस्। त्यस्तै चितवन जिल्लामा पनि त्यस्तै पीडा सशक्त रूपमा बेहोर्नु परेको छ। नारायणी, राप्ती नदी र कैर खोला, हिउँ खोलाले धेरै ठुलो क्षति चितवनमा गरेको छ, धेरै जनधनको क्षति गरेको छ। लाखौँको तादादमा होइन, करोडौँ करोडको तादादमा त्यहाँका खेती, केरा खेती, धान खेती लगायत तरकारी खेती लगायत सम्पूर्ण खेतीहरू र ठिक त्यसै गरी नै व्यावसायिक रूपमा पालन गरेका चाहिँ कुखुरा, बङ्गुर, माछा सारा नष्ट गरेको छ। अरबौँ अरब रुपियाँको चाहिँ नि क्षति भएको छ र सारा नागरिकहरू पीडित छन्। त्यसकारणले त्यसका लागि सरकारले विशेष राहत, जो अहिले घोषित राहत छ त्यो पर्याप्त छैन, विशेष प्याकेज ल्याउन जरुरी छ सरकारले त्यसको लागि। र अर्को, बाढी फेरि पनि नजाओस्, फेरि पनि चाहिँ नि आम नागरिकले बाढीको पीडा बेहोर्न नपरोस् भन्नका लागि व्यापक रूपमा तटबन्ध जरुरी छ, नारायणीको तटबन्ध जरुरी छ, रापतीको तटबन्ध जरुरी छ, हिउँको तटबन्ध, कैर खोलाको तटबन्ध, त्यस्तै थुप्रै नदी र खोलाहरूको चाहिँ नि तटबन्ध जरुरी छ। त्यसका लागि जनताको तटबन्धको कार्यक्रम सुरु गरिएको थियो एकपल्ट रापतीमा, त्यो फेरि पुरा भएन, त्यसलाई अगाडि बढाइएन। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको पालामा 50 सालमा बाढी आउँदाखेरिमा रापतीमा जुन तटबन्ध गरिएको थियो र त्यो करिब 20 किलोमिटरको तटबन्धले धेरै नगरपालिकाहरू सुरक्षित त बने, तर त्योभन्दा बाँकी यतातिर सौरा साइडका र कुम्रो साइडका चाहिँ नि जमिनहरू साह्रै ध्वस्त भएका छन्। त्यसकारणले त्यो तटबन्धको लागि र कैर खोलाको तटबन्धको लागि स्विस सरकार र नेपाल सरकारको संयुक्त लगानीमा एउटा प्रोग्राम आएको छ, पूर्वी चितवन नदी व्यवस्थापन तथा जीविकोपार्जन कार्यक्रम भनेर आएको छ। त्यसको समय सकिनै लागेको अवस्था छ। त्यसकारणले त्यो कार्यक्रमका लागि सरकारले विशेष चासो दिएर स्विस सरकारसँग चाहिँ नि अनुरोध गरेर नेपाल सरकार र स्विस सरकारको जो प्रोग्राम छ 5 अरब रुपियाँको यो लागत इस्टिमेट जो बनेको छ त्यस अनुसारको चाहिँ नि कार्यक्रम गरेर चाहिँ नि पूर्वी चितवनका आम नागरिकहरूको।